नमस्कार, आजको कार्यक्रममा म सञ्चालक रविको तर्फबाट सर्वोच्च सगरमाथा चीन र नेपाल बीच 1000 वर्षभन्दा लामो समयदेखि रहँदै आएको मैत्रीपूर्ण आवत जावतको साक्षी रहेको छ। सन् 1955 को अगष्ट 1 तारिख दौत्य सम्बन्ध कायम भएयता दुवै देशले सधैँ स्वतन्त्र र आत्मनिर्भर हुने शान्तिपूर्ण कूटनीतिक नीतिलाई कायम राख्दै सँगै मिलेर क्षेत्रीय शान्ति र स्थिरताको संरक्षण गर्दै आएका छन्। विभिन्न क्षेत्रमा रहेका आपसी आदान प्रदान र सहकार्य नै दुवै देशका जनताको मूल्यवान धन सम्पत्ति मात्र नभई अन्तर्राष्ट्रिय सम्बन्धमा समान व्यवहार गर्ने, आपसी हितयुक्त र साझा जीत हुने उदाहरण पनि हो।
मैत्रीपूर्ण आवत जावत बाहेक प्राकृतिक प्रकोप लगायतका विविध कठिन अवस्थामा दुवै देशले एक अर्कालाई दृढ समर्थन र निस्वार्थी सहायता पनि गर्दै आएका छन्। विशेषतः गत जुलाई 8 तारिख अविरल वर्षाले मितेरी पुल बगाएको थियो। पुल बगाउँदा चीन र नेपाल बीचको सम्पर्क पनि विच्छेद भएको थियो। उक्त बाढीपछिको उद्धार कार्यमा संलग्न चीन र नेपाल दुवै देशका उद्धार शक्तिले जोरतोडसँग उद्धार गर्नुका साथै सक्दो छिटो स्थानीय बासिन्दाहरूको सामान्य जीवनको पुनः स्थापना गरेका छन्। चीन र नेपाल बीच दौत्य सम्बन्ध स्थापनाको 70औँ वार्षिकोत्सव नजिकिँदै आएको परिप्रेक्ष्यमा सिचाङका लागि नेपाली महावाणिज्यदूत लक्ष्मीप्रसाद निरौलाले चाइना मिडिया ग्रुपको नेपाली सेवामा कार्यरत चेतनाथ आचार्यलाई विशेष अन्तर्वार्ता दिनुभएको छ। अन्तर्वार्ताको क्रममा उहाँले बितेका 70 वर्षयता दुई देशका उच्च तहको पारस्परिक भ्रमण, लोक क्षेत्रको मैत्रीपूर्ण आवत जावत र परम्परागत सांस्कृतिक आदान प्रदानको पुनः सिंहावलोकन गर्नुभएको छ।
महावाणिज्यदूत निरौलाका अनुसार दौत्य सम्बन्ध कायम भएको 70औँ वार्षिकोत्सव मनाउनका लागि महावाणिज्य दूतावासले संस्कृति प्रदर्शनी, मालसामान मेला र लासा पोखरा लुम्बिनी कार र्याली लगायतका श्रृङ्खलाबद्ध द्विपक्षीय गतिविधिहरूको आयोजना गर्दैछ। मित्रता भन्ने पुलको सदुपयोग गर्दै नेपाल र चीन दुवै देशले निरन्तर रूपमा सगरमाथा पार गरिने नयाँ अध्याय कोर्दै जाने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। अब हेर्नुहोस् सो अन्तर्वार्ता।
अहिले हामीसँग हुनुहुन्छ सिचाङका लागि नेपाली महावाणिज्यदूत लक्ष्मीप्रसाद निरौला र विशेष गरी उहाँ बेजिङ भ्रमणमा आएको बेला अरनिकोले बनाएको श्वेत चैत्यको अगाडि विशेष गरी अरनिकोकै शालिगका छेउमा उभिएर हामी यो कुराकानी गर्दैछौँ। लक्ष्मी सर, यहाँलाई चाइना मिडिया ग्रुपमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ अब धेरै भएको छैन, 4-5 महिना जति भयो सिचाङमा आउनुभएको, सिचाङ अर्थात् तिब्बत स्वायत्त प्रदेश।
हजुर,
यो 4-5 महिनाको तपाईँको अनुभव सुनाइदिनुहोस् न।
म यहाँले भने जस्तै ठ्याक्कै 5 महिना अगाडि सिजाङ आएँ, लासामा महावाणिज्य दूतावासमा हाजिर भएँ र अत्यन्त चाहिँ रमणीय स्थान, खास गरी अलिकति यो हिमाली पठार भए पनि त्यहाँ जुन कायम गरिएको हरियाली छ, त्यो हरियाली भएका विकासहरू, पूर्वाधारहरू, त्यसले चाहिँ मलाई आकर्षित गरेको छ र नेपाल चीन सम्बन्धको जुन एउटा ऐतिहासिक एउटा धरतीका रूपमा रहेको सिजाङमा काम गर्न पाउँदा म खुसी भएको छु।
तपाईँले सिचाङको लासा लगायतको आसपास क्षेत्रको भौतिक पूर्वाधार विकासलाई हेर्नुभएको छ। भनिन्छ सिचाङ चाहिँ चीनकै सबैभन्दा कम विकसित प्रान्त हो। यद्यपि नेपालसँगको तुलना गर्ने हो भने अथवा त्यहाँ हेर्ने हो भने पनि भौतिक पूर्वाधारमा धेरै ठुलो छलाङ मारेको छ। लासा आसपासको भौतिक पूर्वाधारलाई देख्दा कस्तो लाग्यो?
निश्चय नै त्यो जुन एउटा त्यहाँको भौगोलिक अवस्था छ, त्यो भौगोलिक अवस्था र त्यहाँ भएका जुन निर्माण भएका पूर्वाधारहरू दुईटा कुरालाई दाँजेर हेर्ने हो भने जादुगरी खालको विकास देखेको छु। खास गरी पूर्वाधारहरूको निर्माण र त्यो सँगसँगै अहिले जुन हरियाली कायम गर्नका निम्ति जुन चिनिया सरकारले गरेको प्रयास छ, त्यसको सराहना गर्नैपर्छ।
कस्तो रहेछ? जस्तो तपाईँ चीन त पहिले भ्रमण गर्नुभएको थियो तर सिचाङ पुग्नु भएको थिएन। नेपालको छिमेकी अर्थात् नेपालसँग 1414 किलोमिटरभन्दा बढी सीमा जोडिएको चीनको सिचाङ स्वायत्त प्रदेशको विकास कस्तो रहेछ? त्यहाँको सडकहरू, त्यहाँको बजार, त्यहाँको रहनसहन, समाज, तपाईँको यो 5 महिनाको अनुभवलाई छोटकरीमा राखिदिनुहोस् न।
यहाँ खास गरी त्यहाँको रहनसहन, संस्कृति, रीतिरिवाजको कुरो गर्ने हो भने नेपालसँग कतिपय अर्थमा मिल्दोजुल्दो छ। हाम्रा धार्मिक सांस्कृतिक जुन एउटा परम्परा, रीतिरिवाज, मूल्य मान्यताहरू छन्, विश्वासहरू छन्, त्यसमा एकरूपता पाइन्छ। अब जहाँसम्म विकासको कुरा गर्नुभएको छ, अत्यन्त चिल्ला सडकहरू, फराकिला सडकहरू, रेलको यातायात, अत्यन्त चाहिँ आधुनिक खालको चाहिँ पूर्वाधार निर्माण भएको विमानस्थल होइन, सिजाङमा मात्रै भनौँ न, लासामा मात्रै नभएर अन्यत्र पनि सिजाङमा विमानस्थलहरू रहेका यो खालका पूर्वाधारहरू बनेका छन् भने अर्कोतिर लासामा चाहिँ धेरै अग्ला अग्ला भवनहरू, आधुनिक भवनहरूको निर्माणहरू पनि भएका छन् र भइरहेका छन्। मलाई लाग्छ यो अहिले जुन हिसाबले पूर्वाधारहरूको विकास भइरहेको छ त्यो चाहिँ चीनमा पनि सिजाङ जुन एउटा स्वायत्त प्रदेश छ त्यसको विकासका निम्ति एउटा महत्त्वपूर्ण पूर्वाधारहरूको निर्माण भइरहेको मैले पाएको छु।
तपाईँको जिम्मेवारी अर्थात् तपाईँको कार्यक्षेत्रभित्र धेरै महत्त्वपूर्ण कुराहरू छन्, विशेष गरी चीन र नेपाल बिचको सहयोग, दौत्य सम्बन्ध, व्यापार आदि र विशेष गरी सिचाङसँगै नेपालको सम्पूर्ण सीमा जोडिने भएको हुनाले व्यापार नाकाहरूको थप विस्तार गर्नुपर्ने, खोल्नुपर्ने, त्यहाँ भइरहेका समस्याहरू समाधान गर्नुपर्ने, के कस्तो प्रगति प्राप्त गर्नुभएको छ अहिले?
जहाँसम्म नेपाल चीन सम्बन्ध, अझै नेपाल र तिब्बतको बिचको सम्बन्ध, सिजाङको बिचको सम्बन्धलाई हामीले हेर्ने हो भने म जुन चाहिँ महावाणिज्य दूतावासमा चाहिँ कार्य गरिरहेको छु, लासामा भएको महावाणिज्य दूतावास, त्यो मिसन दक्षिण एसियाकै पहिलो मिसन हो र 1642मा न्यू नायब रेसिडेन्सीको रूपमा स्थापना भएको मिसन 1856मा आउँदा वकिल कार्यालय र 1956मा चाहिँ महावाणिज्य दूतावासको रूपमा स्थापना भएको छ। हाम्रा ती ऐतिहासिक सम्बन्धहरू त्योसँगै जोडिएका छन्। अझ भन्नुपर्दा पहिलो शताब्दीदेखि नै, ईसाको पहिलो शताब्दीदेखि नै चिनियाहरू नेपाल जाने, तिब्बतियनहरू चिनियाहरू नेपाल जाने, नेपालबाट चाहिँ भिक्षुहरू यता आउने यो चलेको छ भने भ्रिकुटी 7औँ शताब्दीमा भ्रिकुटी र 13औँ शताब्दीमा अरनिकोले चाहिँ त्यसमा एक खालको चाहिँ महत्त्वपूर्ण खालका परिवर्तनहरू उहाँहरूका कारणले भएका छन्। र यिनलाई हेर्ने हो भने हामी बिचको सम्बन्ध हाम्रो एउटा चाहिँ सांस्कृतिक अन्तर्घुलन भएको छ भन्छु म, त्यो भएको पाउँछौँ भने अर्कोतिर नेपाल र चीनका बिचमा हाम्रा 20वटा नाकाहरू छन्, 14वटा परम्परागत नाकाहरू छन्, 3वटा अन्तर्राष्ट्रिय र 3वटा चाहिँ द्विदेशीय। यी नाकाहरू मार्फत नेपाल र चीन बिचको चाहिँ व्यापार वाणिज्य को चाहिँ काम भइरहेको छ भने हाम्रा ट्रेडिसनल नाकाहरूसम्म पनि दुई देशका जनताहरू चाहिँ आवत जावत गर्ने होइन, त्यो चलिरहेको छ। यहाँलाई मैले निवेदन गरौँ कि 30 किलोमिटर क्षेत्रभित्र, बोर्डरको 30 किलोमिटर क्षेत्रभित्र चिनिया नागरिकहरू नेपाल जाने, नेपाली नागरिकहरू चीनतर्फ आउने, त्यो चाहिँ एउटा हाम्रो स्थानीय प्रशासनले जारी गरेका पासका भरमा त्यो काम पनि अहिले चाहिँ भइरहेको छ। र जहाँसम्म हामी दुई देश बिचको व्यापारलाई अझ भन्नुपर्दा चीनको भूमि हुँदै अन्यत्र भनौँ न अन्तर्राष्ट्रिय व्यापार व्यवसायको चाहिँ विकासका निम्ति पनि नेपालले सोच्नुपर्ने मैले अनुभूत गरेको छु। र त्यसका लागि हामीले खास गरी व्यापारिक नाकाका रूपमा रहेका खास गरी अन्तर्राष्ट्रिय नाकाहरू र दुई देशीय नाकाहरूको पूर्वाधार निर्माण विकासमा र नेपालतिरको जुन भौतिक पूर्वाधारहरूको विकासमा ध्यान दिनुपर्ने देखेको छु र त्यो आफ्नै हिसाबले त्यसका निम्ति म पहल पनि गरिरहेको छु।
विशेष गरी नेपालले चीनसँग ठुलो व्यापार घाटा बेहोरिरहेको छ र चीनले नेपाललाई शून्य भन्सार दरमा दिएको सुविधाका उत्पादनहरू हामीले चीनतिर निर्यात गर्न सकिरहेका छैनौँ। यो विषयमा के के गर्न आवश्यक छ अथवा यहाँको क्षेत्रबाट के कस्तो पहल हुँदैछ?
यहाँले भन्नुभयो जस्तो चीनमा शून्य भन्सार दरमा 800 भन्दा बढी चाहिँ उत्पादनहरू आउन सक्छ र हामीले सम्भावनाका त्योभित्र जस्तो चीन चाहिँ ठुलो जनसङ्ख्या भएको, ठुलो भूगोल भएको, विकासका हिसाबले पनि महत्त्वपूर्ण फड्को मारिसकेको होइन देश भएका हिसाबले यहाँको सम्भावनालाई मध्यनजर गरेर हामीले चाहिँ स्पेसिफिक खालका प्रोडक्टहरूको चाहिँ निर्यात गर्ने, नेपालबाट चीनतर्फ लैजाने जुन कुरा छ त्यसमा ध्यान दिनुपर्छ। र जहाँ नेपालबाट यहाँ सामान ल्याउने सन्दर्भमा केही अब प्रयासहरू पनि हाम्रा भएका छन्, जस्तो हाई लेभल भिजिटहरूमा पनि ती कुराहरू भएका छन् भने मैले महावाणिज्य दूतावासका तर्फबाट त्यसमा आफ्नो पहल प्रयास पनि गरिरहेको छु।
हजुर, अनि यही अन्तर्गत जोड्दाखेरि जस्तो के के कस्ता उत्पादनहरू चाहिँ तिब्बतमा बिक्री हुने रहेछ, के देख्नु भएको छ?
यहाँलाई जस्तो मैले त्यहाँ आइसकेपछि हेरेको जुन एउटा जस्तो हाम्रो कला होइन, जस्तो नेपालमा बनेका खास गरी पाटन औद्योगिक क्षेत्रमा निर्माण भएका चाहिँ मूर्तिहरू, धातुका मूर्तिहरू, काष्ठकला, होइन, हाम्रो चाहिँ गलैँचा जस्ता उत्पादनहरू एकातिर छन् भने अर्कोतिर कृषि उत्पादन चाहिँ नेपालबाट चीन चाहिँ आयात गर्नका निम्ति प्रशस्त सम्भावना मैले देखेको छु। त्यसमा जस्तो कृषि उत्पादनकै कुरो गर्नुपर्दा यो चिया एउटा चाहिँ सम्भावित उत्पादन हुन सक्ला, होइन, त्यस्तै जुटका सामग्रीहरूको हुन सक्ला, तरकारीहरू उत्पादन गरेर हामी चीनमा चाहिँ होइन ल्याउन सक्छौँ होला। यी हिसाबले पनि हेरिरहेको छु र त्यो खालको पहल गरिरहेको छु।
चालु वर्ष नेपाल र चीन बीचमा कूटनीतिक सम्बन्ध स्थापना भएको 70औँ वार्षिक उत्सव हामी मनाउँदैछौँ र यस शुभ अवसरमा यहाँको तर्फबाट के कस्ता कार्यक्रमहरू अगाडि सार्दै हुनुहुन्छ?
केही प्रयासहरू हामीले सुरु गरेका छौँ। यहाँलाई चाहिँ निवेदन गरौँ कि दुई देश बिचका जुन एउटा हाई लेभलको भिजिटहरू गराउनका निम्ति एक खालको प्रयासहरू गरिरहेका छौँ भने अर्कोतिर सांस्कृतिक साहित्यिक खालका चाहिँ एक्सचेन्जहरू पनि गर्ने, व्यावसायिक जुन व्यवसायी मित्रहरूलाई पनि यताउता लैजाने, खास गरी एक्सपोहरू आयोजना गर्ने, एक्सपोमा निम्त्याउने, नेपालतिर जाने, यो खालका प्रयासहरू पनि हामीले गरिरहेका छौँ। त्यही क्रममा जस्तो एउटा कार र्यालीको लासाबाट चाहिँ के अरे पोखरा हुँदै भरतपुरसम्म, लुम्बिनीसम्म जोड्ने गरेको कार र्यालीको पनि प्रयास अहिले हामीले गरिरहेका छौँ, जसले गर्दा नेपाल र चीन बिचको सम्बन्ध प्रवर्धन गर्नका निम्ति महत्त्वपूर्ण योगदान पुग्छ भन्ने लागेको छ।
पछिल्लो समयमा सिचाङमा वार्षिक 2 करोडभन्दा बढी पर्यटकहरूले भ्रमण गर्छन्, तर नेपालमा नगण्य रूपमा चिनिया पर्यटकहरू पुग्ने गर्छन्। सिचाङमा गएका पर्यटकको 1% मात्रै पनि हामीले लोभ्याउन सक्यौँ अथवा नेपाल भित्र्याउन सक्यौँ भने नेपालको पर्यटन उद्योगको कायापलट हुन्छ भनिन्छ। अब यहाँ अहिले सबभन्दा जिम्मेवार ठाउँमा हुनुहुन्छ र यहाँको एउटा मुख्य उद्देश्य पनि नेपालमा चिनिया पर्यटकहरूको वृद्धि गराउनु हो। के गर्नुपर्ने रहेछ? चिनिया पर्यटकलाई हामी कसरी आकर्षित गर्न सक्छौँ?
यहाँले भन्नुभयो जस्तो मैले चाहिँ सिजाङका अधिकारीहरूसँग बसेर छलफल गर्दा यहाँले 2 करोड भन्नुभयो, झन्डै 3 करोडको हाराहारी चाहिँ हरेक वर्ष भिजिट गर्ने अवस्थामा पुगिसकेका छ त्यहाँको। भनेपछि त्यसको एउटा अंश मात्रै पनि हामीले नेपाल लान सक्ने भने हाम्रो पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्छ निश्चय नै। त्यसैले त्यो खालको प्रयास हामीले सुरु गरेका छौँ। त्यसका निम्ति दुई तिनवटा कुराहरूमा हामीले ध्यान दिनुपर्छ। एउटा पूर्वाधारहरू त्यो खालका हामीले बनाउनु पर्यो, जसले गर्दा सहज रूपमा चिनिया पर्यटकहरू नेपाल जान सक्नुहुन्छ। केही सुरुवात पनि भएको छ। यहाँलाई मैले अनुरोध गरेँ कि जस्तो लासाबाट पोखराको डाइरेक्ट फ्लाइट सुरु भएको छ अहिले, होइन, त्यसले एक खालको चाहिँ पोखराको आकर्षण र लुम्बिनीसम्म खास गरी बुद्ध धर्मको होइन सिद्धार्थ गौतम जन्मिनु भएको हिसाबले त्यो बुद्ध धर्मसँगको एट्याचमेन्टलाई पनि हामीले सँगै लिएर जानुपर्छ। त्यो सँगै अर्कोतिर हाम्रा कतिपय नीतिगत पक्षहरूमा पनि हामीले सुधार गर्न जरुरी छ र कतिपय व्यवहारिक कुराहरू पर्यटकहरूलाई आकर्षण गर्नका निम्ति हामीले गर्ने व्यवहार, उहाँहरूसँग होइन त्यसलाई सहजीकरण गर्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। त्योभन्दा ठुल्ठुला त्यस्ता पूर्वाधारहरू निर्माण गर्नुपर्ने त्यस्तो मैले देखेको छैन। खालि भइरहेका पूर्वाधारहरू सडक यातायातलाई व्यवस्थित गर्न, हवाई यातायातलाई अलिकति सुचारू गर्न अनि नेपालको पोटेन्सियालिटी यहाँसम्म एक्सप्लोर गर्न हामीले सक्यौँ भने निश्चय नै त्यसमा सुधार गर्न सकिन्छ।
पछिल्लो समयमा लासादेखि सिगाछेसम्म रेल पुगिसकेको छ र त्यो रेललाई सिगाछेदेखि लगभग लगभग 528 किलोमिटरको दूरीमा रहेको केरुङसम्म पुर्याउने चिनिया लक्ष्य छ र केरुङदेखि काठमाडौँ पोखरा लुम्बिनीमा अहिले पहिलो चरणमा केरुङ काठमाडौँ रेलवेको सम्भाव्यता अध्ययन पनि सम्पन्न भइसकेको छ। अब यहाँ सिचाङको लागि महावाणिज्य दूत हुनुहुन्छ, नेपाली महावाणिज्य दूत हुनुहुन्छ। अब यहाँले नेपालीहरूलाई देखाउने आशा अन्तर्गत त्यो चिनिया रेल काठमाडौँ पुग्ने एउटा सपना र त्यसको यथार्थको बारेमा यहाँको धारणा राखिदिनुहोस्।
निश्चय नै त्यो असम्भव छैन, किनभने चीनले जुन हिसाबले जुन पूर्वाधारहरू निर्माण गरेको छ, विकास गरेको छ, त्यो हेर्ने हो भने त्यो सम्भावना प्रशस्त छ। भर्खरै मात्र भएको भनौँ न, केही महिना अगाडि भएको सामान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणकै क्रममा चाहिँ दुई पक्ष बिचमा त्यो विषयमा एक खालको सम्झौता सहमति पनि भइसकेको छ र यहाँले भने जस्ता केही त्यसका आधारहरू निर्माण पनि भइसकेका छन्। त्यसैले रेललाई काठमाडौँसँग पुर्याउने एउटा सम्भावना छ। त्यो सँगसँगै हाम्रो सडक यातायात, त्यहाँको सडक यातायातलाई व्यवस्थित गर्नका निम्ति जस्तो टोखा छहरे सुरुङ मार्गको कुरा छ, नेपालतर्फको चाहिँ सडक यातायातको जुन पूर्वाधारको चाहिँ विकासको निर्माणको त्यसमा सुधारको पक्ष छ, त्यस्ता पक्षहरूमा हामीले ध्यान दिन जरुरी छ र हामीले पहल गर्न जरुरी छ। त्यो गर्ने हो भने निश्चय नै त्यो मार्फत जस्तो हामीले यहाँलाई सेयर गऱ्यौँ कि हामीले यो चिनिया भूमि, तिब्बती भूमि भनौँ न, सिजाङ प्रान्तको भूमि हुँदै चीन मात्रै नभएर होइन युरोपसम्म पनि, मध्य एसियासम्म पनि व्यापार व्यवसाय गर्ने त्यो सम्भावनाहरू देखेका छौँ र त्यसका निम्ति हामीले चाहिँ हाम्रो प्रोडक्सन पनि तयार गर्नुपर्छ।
पछिल्लो समय चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ अगाडि ल्याएको छ र त्यसको फ्रेमवर्कमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बेलामा हस्ताक्षर पनि भइसकेको छ। सँगसँगै चीनले चाहिँ सिचाङ केन्द्रित बनाएर यो हिमालय सीमापार बहुआयामिक सम्पर्क सञ्जाल स्थापना गरिसकेको छ। त्यस अन्तर्गत नेपालले के के कुरामा फाइदा लिन सक्छ होला?
निश्चय नै, जस्तो यो अलिकति हिमालयसँग जोडिएको हाम्रो सम्बन्ध छ, चीन र नेपाल बिचको सम्बन्ध, त्यो सम्बन्धले हाम्रा सबै खालका उत्पादनहरूलाई चिनिया भूमिसम्म लैजानका निम्ति अघि मैले निवेदन गरे जस्ताको पूर्वाधारहरूको निर्माण विकास मार्फत त्यसमा हामीले केही फड्को मार्न सक्छौँ र त्यो यो बाटो हुँदै होइन अन्तर्राष्ट्रिय व्यापार पनि हामी गर्न सक्छौँ भन्ने हिसाबले यसलाई त्यो तयारीका रूपमा हेर्नुपर्छ एकातिर भने। अर्कातिर चाहिँ जस्तो कैलाश मानसरोवर छ, कैलाश मानसरोवर होइन हिन्दू र बौद्धहरूको एउटा चाहिँ आस्थाको केन्द्र पनि हो होइन, त्योसँगको सम्बन्ध लैजाने र त्यसमा लगेर हामीले नेपालको चाहिँ मुस्ताङको होइन भूभागहरू त्यहाँ जोड्ने है, मुक्तिनाथलाई त्यसमा जोड्ने र यो हिसाबले अनि लुम्बिनीसम्म लैजाने यो खालका प्रयासहरू पनि हामी गर्न सक्छौँ एकातिर भने। यो जुन यहाँले भन्नुभयो जस्तो बिआरआईका सन्दर्भमा भएका सन्धि हाम्रा सम्झौताहरू छन्, सहमतिहरू छन्, तिनको प्रभावकारी कार्यान्वयन मात्रै गर्न सक्यौँ भने पनि एकातिर नेपाल चीन सम्बन्ध सुदृढीकरणमा योगदान पुग्छ भने अर्कोतिर त्यसबाट नेपालले प्रशस्त फाइदा लिन सक्छ। अर्को के भयो भन्दा दुईटा ठुल्ठुला राष्ट्रहरू हामीसँगै सिमाना जोडिएका छन्, एउटा आर्थिक हिसाबले पनि विश्वमा एउटा शक्तिका हिसाबले पनि शक्तिशाली राष्ट्रहरू छन्। ती दुई देश बिचको जुन व्यापारको व्यवसायको तिनलाई लिङ्केज गराउने हिसाबले पनि त्यसको फाइदा पनि हामीले लिन सक्छौँ जस्तो मलाई लाग्छ।
अन्तिममा चिनिया आधुनिकीकरणको विकास र चिनिया शैलीको आर्थिक विकास सँगसँगै चिनिया नेतृत्व सी जिनपिङको राजनीतिक स्थिरता सम्बन्धी नारा सँगसँगै चीनको विकासलाई यहाँ एकजना विदेशी कूटनीतिज्ञको हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
निश्चय नै, खास गरी चीनको विकासका जुन पक्षलाई हेर्ने हो भने जुन आधुनिक चीनमा भएका परिवर्तनहरू छन् त्यो परिवर्तनमा निश्चित नेतृत्वहरूले अत्यन्त चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र जुनसुकै देशको पनि हामीले विश्वको इतिहास हेर्ने हो भने पनि जुनसुकै देशको विकासमा पनि मूल नेतृत्व कसरी अगाडि बढिराख्नु भएको छ, उहाँले कस्तो भिजन दिनुभएको छ, अरूलाई सँगसँगै कसरी लैजानु भएको छ, यो कुराले पनि महत्त्व राख्छ। अहिले सी जिनपिङले यो एउटा वर्तमानमा चिनिया एउटा विकासको नेतृत्व मात्रै होइन, एउटा विश्वमै एक खालको नेतृत्वमा चाहिँ नमुना प्रस्तुत गर्नुभएको छ र त्योबाट फाइदा लिनका निम्ति एउटा छिमेकी देशका हिसाबले यहाँ सदियौँदेखिको सम्बन्ध स्थापना भएका देशका हिसाबले त्यो देशको कूटनीतिज्ञका हिसाबले मैले गर्नुपर्ने प्रयास म गरिरहेको छु भने मैले चाहिँ नेपालको परराष्ट्र मन्त्रालयसँग, त्यहाँका भनौँ न अधिकारीहरूसँग, नेपाली नेतृत्वसँग पनि यो बारेमा विषयमा कुराकानी गरिरहेको छु।
धन्यवाद। यहाँको अब यो बेजिङ भ्रमण अत्यन्त सफल रहोस् र सिचाङमा बसेर यहाँले नेपाल र चीन बीचको मैत्री सम्बन्धलाई अझै सुमधुर, अझै घनिष्ठ र नयाँ उचाइमा पुर्याउने जिम्मेवारी सफलताका साथ सम्पन्न गर्नुहोस्। यहाँको लागि यहाँले जुन समय सिएमजी नेपाली सेवालाई दिनुभयो त्यसको लागि हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद। सिएमबीले जुन मलाई यो अवसर दियो, खास गरी यहाँ बेजिङमा एउटा कार्यक्रमको सिलसिलामा आएका सन्दर्भमा आम चाहिँ श्रोताहरू समक्ष जानका निम्ति जुन एउटा अवसर दियो, मेरा कुराहरू राख्ने अवसर दियो, यो अवसर प्रदान गर्नुभयो, त्यसका निम्ति यहाँको मिडिया र यहाँलाई समेत हार्दिक धन्यवाद।